स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, साँझ पख परिसकेको छ। यति बेला हामी बालुवाटारमा छौँ। हामीले देख्न सक्छौँ शरीर आगो लाग्ने गरेर यहाँ ड्रेस भएको छ। यहाँ दुलै हुनुहुन्छ र यति राम्री युवतीहरू यो ड्रेसमा किन आउनु भएको छ, यति धेरै हुनुहुन्छ बालुवाटारमा। आज के छ हामी त्यसको रहस्य बुझ्ने गर्छौँ, रहस्य बुझ्ने कोसिसमा छ दर्शकवृन्द। यो हाम्रो आजको श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। आजका यति राम्री युवतीहरूको इन्ट्रोडक्सनसँगै आज यहाँ के भइरहेको छ त्यो बुझ्ने कोसिस गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
Thank you.
तपाईँको नाम?
मेरो पम्फा श्रीस।
पम्फा श्रीस।
हजुर।
राम्रो छ उहाँको व्हाइट ड्रेस छ, के छ पछि खोल्नेछौँ हामी, पहिला इन्ट्रोडक्सन गराउँछौँ दर्शकवृन्द। त्योभन्दा पहिला यहाँको नाम?
सावित्रा गौतम।
सावित्रा गौतम।
गौतम। हजुर।
ओके, तपाईँको नाम?
कुसुम श्रेष्ठ।
कुसुम श्रेष्ठ। तपाईँको नाम?
उर्मिला तामाङ।
यति राम्रो इन्द्रेणीमा हुनुहुन्छ होइन, यति बेला पानी परिरहेछ मौसम इन्द्रेणी लाउने टाइममा होइन। तपाईँको नाम?
अनिसा महर्जन।
एलिसा महर्जन।
अनिसा।
अनिसा।
हजुर।
तपाईँको नाम?
श्रेया पुनमगर।
तपाईँ दुलै हो कि जस्तै देखिरहेछ आज क्राउन ड्रेसले होइन?
त्यस्तै त्यस्तै।
के छ अहिले खोज्छौँ है। तपाईँको नाम?
निस्मा सैज्यू।
लिस्मा सिंह।
निस्मा सैज्यू।
तपाईँको नाम?
सोनल केसी।
तपाईँ राम्ररी हुनुहुन्छ डल, तर सानो देखिया छ आज, हिल छोटो भयो।
हजुर।
तपाईँको नाम?
दिपा केसी।
तपाईँको त भन्ने हो भने तिनवटा मान्छे अटाउने ठाउँमा तपाईँको ड्रेस छैन।
हजुर।
ओके, तपाईँको नाम?
मेरो सञ्चिता बराल।
सञ्जिता बराल।
हजुर।
कति राम्री देखिनु भएको छ यो ड्रेसमा है।
Thank you. मेरो नाम दिलमाया मगर।
दिलमाया मगर।
दिलमाया मगर।
तपाईँको नाम?
हजुर।
मेरो नाम अञ्जना सिंह ठकुरी।
अञ्जना छिटकोटी। दर्शक पनि देखिराख्नु भएको छ, यति राम्री युवतीहरू यस्तो राम्रो ड्रेसमा सजिनु भएको छ। यो ड्रेसको मूल्य कति पर्छ उहाँले लाउनु भएको हामी सोध्नेछौँ। तपाईँको कति जति पर्ला? आफूले बनाउनु भएको होइन?
मैले आफूले बनाएको।
कति पर्ला? कतिमा बेच्ने गर्नुभएको छ?
खासै त्यति महँगो पऱ्यो 5000।
छैन भनेपछि यहाँ फ्रीमा नि हुनसक्छ। दर्शक आउनुभयो भने उहाँलाई कन्ट्याक्ट राख्नु भने कति जति मूल्य राख्नु भएको छ यदि बेच्नै पऱ्यो भने?
बेच्न गयो भने यस्तो 5000 जति हुन्छ।
5000। सस्तो रहेछ उहाँ। तपाईँको कति महँगो छ?
होइन, यस्तो यो आज सोको लागि बनाएको भएर खासै प्राइस कस्टिङ भएको छैन क्या। अब कस्टिङ गर्ने हो भने कति पुग्छ कति थाहै भएन।
भने तपाईँको कति पर्छ?
अब हाम्रो डिजाइनर वेयर हो होइन, 25,000।
25,000। कति महँगो!
हाम्रो over पनि जान्छ।
ओ my God, 25।
हजुरले ड्रेस देख्नु भएको छैन, सबै हेर्दाखेरि 25 जान्छ।
ओके, तपाईँको त त्यसको डबल हुनसक्छ, किनभने तिनजनालाई लाउने तपाईँले लाउनु भएको छ होइन?
हजुर।
कति पर्छ यसको कस्ट?
हजुर हजुर, फेब्रिकको नै एक्सपेन्सिभ परेको थियो होइन, कस्टिङ गरेर सेल्स गर्दा चाहिँ अलमोस्ट 55 चाहिँ पर्छ नै।
55। 55 कति महँगो हुनुहुन्छ मान्छे होइन? त्यो तपाईँको यो कपडा अझ गहना अरू हेर्ने हो भने त कति 1 लाख जति छ?
हजुर हजुर हजुर, त्यति चाहिँ नभनौँ,
यति महँगो भएर आउनु भएको छ होइन?
सुहाउनेसम्म। हजुर।
यो कपडा कहाँ राखिन्छ?
यो अब हाम्रो स्टोर छ त्रिदेवी फेसन हाउस कुमारीपाटीमा, हामी त्यहीँ नै डिस्प्लेमा राख्छौँ। यदि कसैले चाहनुहुन्छ भने आउन सक्नुहुन्छ नि।
ओके, मिलाएर दिनुहुन्छ पक्कै।
हजुर, 35% चाहिँ दिन्छौँ हामी।
कति पर्सेन्ट डिस्काउन्ट छ? 35।
हजुर।
ओ my God, ल त्यति भयो भने पनि केही राहत मिलेछ। तपाईँको ड्रेस त राम्रो छ, तर त्यति धेरै महँगो नभन्नुहोस् है, दर्शक तर्सिनुहुन्छ फेरि। कति छ तपाईँको?
मेरो थाहा खासै धेरै छैन, 15,000।
धेरै छैन। कति?
15,000।
15,000। कति राम्रो ड्रेस यति सस्तोमा दिनुभएको रहेछ, धेरै मनकारी भएर होला सायद।
हजुर।
तपाईँको कति छ?
मैले आज फर्स्ट टाइम प्रोग्रामको लागि बनाएको, खासै थाहा छैन, पर्छ होला 20,000 जति।
थाहा नै छैन। 20,000। वा, धेरै नै छ, तर तपाईँको यता नहाले भएर चाहिँ महँगो भएको होला हजुर है।
त्यस्तो होइन,
जति खोल्यो त्यति महँगो हुन्छ अरे नि त ड्रेस। के हो डिजाइनरको हिसाबले भन्ने हो भने जति ओपन त्यति महँगो हो।
त्यस्तो होइन नि।
त्यस्तै त्यस्तै हो
तपाईँको त पुरा माथि पुरै ओपन छ, कति छ यो त?
है।
धेरै नै छ होला।
यो अराउन्ड अब 30,000 जति।
30,000।
हजुर।
तपाईँकोमा त पुरै यहाँ ब्याट्री चार्ज भइरहेछ क्या, ब्याट्री लागिरहेछ क्या, बत्ती बलिरहेछ त।
हो, त्यस्तै हो। ब्याट्री करेन्ट आएरै बोले हो।
शरीरमा करेन्ट त आउँदैन नि? करेन्ट आएर बोले हो, तपाईँको हिटले बलिरहेछ।
हो नि।
दर्शक पनि देख्न सक्नुहुन्छ उहाँ कति हिट हुनुहुन्छ भनेर, हट पनि हुनुहुन्छ, त्यही भएर पनि यति आएको होला होइन। यो बलिरहेको कहाँबाट हो साँच्चै नै एकदमै सरप्राइज।
अब यसमा चाहिँ अब ब्याट्रीहरू फिक्स गरेको छ, अन अफ पावर बटन छ त्यसमा। अब हजुर, बल्दैन।
त्यो थिच्यो भने पनि यो बत्ती बल्दैन। कहाँनिर थिच्ने ठाउँ छ?
यसको यसमा छ है, यो अफ भयो है, यो चाहिँ अन भयो।
नजिकै अगाडि नै रहेछ होइन?
त्यसै गरेर अब पावर बटनहरू छ।
वा, कति राम्रो। अरू ड्रेसमा नि यस्तो राख्नु भएको छ कि आजको लागि हो?
होइन, अब आजको लागि मात्रै हो यो चाहिँ।
वा, स्पेसल बनाउन खोज्नु भएको।
हजुर।
तपाईँको चाहिँ कति महँगो छ?
मेरो त अब आफैले बनाएको, मूल्य चाहिँ छैन।
मूल्य नै छैन भनेपछि
अमूल्य।
अब अराउन्ड 15 अबोभ हुन्छ।
फ्रीमा दिनुहुन्छ? भनेपछि लिन आउने दर्शक जो हुनुहुन्छ उहाँ तपाईँलाई भेट्नुभयो भने चाहिँ फ्रीमा दिन सक्नुहुन्छ।
मूल्य चाहिँ 15 अबोभ छ।
ओके, यति बेला हामीले झरीको मौसममा देख्न सक्छौँ, किनभने इन्द्रेणी होइन, आज साँझ पख पर्दा पनि यो इन्द्रेणी देखिरहेका छौँ। यसको मूल्य चाहिँ कति छ?
अब 15,000 जस्तै भन्छ, किनकि यो फेब्रिक अलि चिप चाहिँ यस्तो इम्ब्रोइडरी छैन नि त, सो अलि उ नै छ। तर फेब्रिक चाहिँ एकदम धेरै लाग्छ यो बनाउन चाहिँ, तर प्राइस चाहिँ अलिक चिपै छ।
तपाईँको हिल छ कि यति हाइट नै हुनुहुन्छ?
हिल पनि छ।
हिल पनि छ। साँच्चै यो कपडा अनुसार, ड्रेस अनुसार तपाईँको हाइट एकदमै राम्रो छ, तर कपडा पनि सस्तो रहेछ, राम्रो पनि छ है। तपाईँलाई अरू बेलामा पनि मिलाएर गर्नु होला, किनभने दर्शक आउनुहुनेछ।
Thank you.
तपाईँको चाहिँ कति छ?
मेरो एकदम सिम्पल छ, सिम्पल फेब्रिक छ होइन, 10,000।
10,000 सस्तो रहेछ, त्यसमा अझ डिस्काउन्ट होला?
हजुर हजुर। होइन, डिस्काउन्ट त ह्याप्पी डिस्काउन्ट, दसैँ अफर छ, एकदम ह्याप्पी डिस्काउन्ट छ। मेरो बुटिक पनि छ, त्यही भएर ह्याप्पी डिस्काउन्ट छ।
ओ, यो हो नि त फकाउने होइन। ओके, यहाँको कति छ? सस्तो पनि राम्रो पनि भन्नु पऱ्यो भने तपाईँले
मेरो 8,000।
8,000।
आज चाहिँ प्रोग्रामको लागि बनाएको, तर बेच्नु पर्दा चाहिँ हजुर
तपाईँ आफूले बनाउनु भएको? तपाईँ पास आउट स्टुडेन्ट हुनुहुन्छ है?
हजुर हजुर, पास आउट।
ओके, तपाईँको नानामा टेके होला मैले, सेतो छ किनभने।
छैन,
कति छ तपाईँको चाहिँ?
मेरो त्यस्तै अराउन्ड 20 होला।
20।
हजुर।
ओ my God, dress बनाउँदा फाइदा छ हो?
फाइदा के हुनु, सबै स्टिचिङ गर, सबै फेब्रिक गर, सबै गर्दा यस्तै नै हुन्छ।
ओके, हामी खुलाउनेछौँ। यति युवती किन आउनुभएको भनेर अहिलेसम्म हामीले दर्शकलाई सस्पेन्समा राखेका छौँ होइन, के का लागि गरिँदैछ यो बताइदिनुहोस् अलिकति। आज के हुँदैछ यो बालुवाटारमा होइन, अनि केसका लागि यति बेला भएको छौँ हामी?
हामी सबै डिजाइनरहरूले होइन आफ्नो आफ्नो ड्रेसहरू आफै उ गरेर भनौँ न, लगाएर आफै।
आफै बनाएर आफै सो अप गरिराख्नु भएको छ होइन, यति राम्री।
हजुर हजुर हजुर।
एउटा डिजाइनर पनि मोडल हुनुपर्छ, के लाग्छ?
त्यो त उ नै हुँदैन, अब भनौँ न मोडल नै हुनुपर्छ भन्ने त छैन।
ओके, मोडल हुनुपर्छ, किनभने आफूले लगाएको ड्रेस सुहायो भने पक्कै पनि अरू कस्टमरले लान्छ होला होइन। तपाईँ पास आउट हुनुभएको छ होइन, यहाँ त कम्पिटिसन होइन, तपाईँको बेलामा पनि भएको थियो?
हाम्रो थिएन, हाम्रो यो लास्ट फर्स्टै हो, ड्रेस टु इम्प्रेस फर्स्ट।
फर्स्ट नै गरिराख्नु भएको छ भनेपछि तपाईँ अनलकीमा पर्नुहुन्छ, किनभने ड्रेस बनाइसक्दा पनि यसरी सो अफ गरेर यसरी कम्पिटिसन गर्न भएको।
होइन, एकचोटि हामीले इन्डियामा कल्चरल एक्सचेन्जमा गरेको थियौँ, इन्डियामा गएर त्यसमा चाहिँ गरेको थियौँ स्वप, तर यहाँ चाहिँ फर्स्टै हो ड्रेस टु इम्प्रेस।
ओके, तपाईँ पार्टिसिपेन्ट हुनुहुन्छ कि पास आउट स्टुडेन्ट भनेपछि आज डर छैन तपाईँलाई?
म पास आउट स्टुडेन्ट हो। हजुर। छैन।
ढुक्क हुनुहुन्छ। तपाईँ त पक्कै पनि पार्टिसिपेन्ट हुनुहुन्छ
ढुक्क छ।
म पार्टिसिपेट हो।
यसमा होइन? ड्रेस टु इम्प्रेस कन्टेस्ट हो भइरहेछ होइन?
हजुर, 3 हो।
तपाईँ कन्टेस्टेन्ट नम्बर कति हुनुहुन्छ? थ्री हुनुहुन्छ। कतिको डर लागिरहेछ?
त्यस्तो डर त लाग्छ छैन।
कन्फिडेन्ट हुनुहुन्छ? कतिको च्यालेन्ज गर्न गाह्रो छ? साथीहरू एकदमै राम्रो राम्रो बनाउनुहुन्छ।
एकदमै राम्रो राम्रो छ, एकदम धेरै छ।
ओके, कति टाइम लाग्यो तपाईँलाई यो ड्रेस बनाउन?
त्यस्तै 15 डेज 30 डेज जति लाग्यो होला।
15 डेज लाग्यो है कम्पिटिसनमा।
त्यसो रेगुलर बनाउँदिनँ नि त, अनि समटाइम।
ओके, तपाईँ पार्टिसिपेन्ट हुनुहुन्छ है, 59 कन्टेस्टेन्ट नम्बर। कतिको डर लागिरहेछ?
छैन त्यस्तो केही पनि।
डरै लागेको छैन, कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्ट छु।
वा, बेस्ट अफ लक यहाँलाई।
Thank you.
तपाईँको कस्तो लागिरहेछ? राम्ररी देखिनु भएको छ, ड्रेस पनि राम्रो छ, म नै हो विनर जस्तो लागेछ, किनभने क्राउन पनि पहिल्यै छ होइन?
मलाई होइन होइन, त्यस्तो होइन। अब कस्तो लाग्छ भन्ने हो,
कस्तो लाग्छ? रमाइलो लाग्छ, डर लाग्छ?
रमाइलो लाग्छ एकदम। होइन होइन, एकदम रमाइलो लाग्छ।
डरै लाग्छ छैन? जे भए पनि होस्।
जे भए पनि होस्।
वा, कति ज्ञानी मान्छे। तपाईँ 11 हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर है, कतिको डर लागिरहेछ?
हजुर, डर लागेको छैन।
डरै लागेको छैन?
छैन।
किन आफूले राम्रो बनाएँ भनेर एकदमै ढुक्क हुनुहुन्छ?
होइन, म विनर नभए नि म अलरेडी विनर नै हो आफ्नो लागि, त्यही भएर डर लाग्छ।
वा, यो हो नि त ज्ञानी मान्छेको पारा होइन? तपाईँ त पार्टिसिपेन्ट होइन है, त्यही भएर तपाईँ ढुक्क हुनुहुन्छ, राम्री भएर आएर त्यही भएर खुसी देखिनुहुन्छ।
होइन, पास आउट।
जो पार्टिसिपेन्ट हुनुहुन्छ उहाँलाई अलिकति डर छ, त्यही भएर मुहारमा अलिक चमक छैन हो, हामी यो बुझ्न सक्छौँ।
होइन, झन् कन्फिडेन्ट छ नि।
हाम्रो अनुमान मात्र हो होइन।
हजुर हजुर
तपाईँ पनि पास आउट हुनुहुन्छ, पास आउट भएर नै यति राम्रो ड्रेस क्रिएसन गर्न सक्नुभएको होइन?
हजुर
ओके, फेरि हामीले पार्टिसिपेन्ट भइरहेकोले चाहिँ नराम्रो गरेको भन्न खोजेको होइन, जति परिपक्व हुन्छ नि त्यति राम्रो आउन सक्छ होइन? ओके, तपाईँ नि हो पास आउट हो, त्यही भएर तपाईँमा डर छैन कति पनि।
हजुर, पास आउट हो। हजुर हजुर। छैन।
तपाईँकोमा भयो त्यस्तो? तपाईँको टाइममा भएको थियो यस्तो कम्पिटिसन भएको थियो?
हजुर, कम्पिटिसन भएको थिएन त्यस्तो।
भएको थिएन? कस्तो रमाइलो लाग्थ्यो कि लाग्थेन? भइदियो हुन्थ्यो कि जस्तो लाग्यो?
भइदियो हुन्थ्यो जस्तो लागेको थियो, अब त्यतिखेर भएन, ठिकै छ।
अब भयो भने लिनुहुन्छ है?
अँ, लिने हो। अब त धेरै एक्सपिरियन्स भयो नि।
यति राम्रो ड्रेस क्रिएसन गर्न सक्छु होइन?
हजुर।
ओके, तपाईँ त होइन, के हो?
पास आउट हो।
पास आउट हो है, त्यही भएर ढुक्क हुनुहुन्छ।
हजुर।
तपाईँ पास आउट हो? अब पास आउट हुनुहुँरहेछ यतापट्टि, त्यही भएर ढुक्क हुनुहुन्छ होइन? तपाईँको टाइममा चाहिँ भएको थिएन होइन यस्तो? तपाईँ पास आउट हुनुहुन्छ होइन, यो यस्तो कम्पिटिसनले ड्रेस बनाउनुमा वा आफूलाई कन्फिडेन्ट बनाउनुमा के चाहिँ हेल्प गर्छ यो प्रोग्रामले?
यो प्रोग्रामले धेरै नै हेल्प गर्छ, किनभने एउटा सेल्फ डेभलपमेन्ट भनौँ न, पब्लिकलाई फेस गर्ने अनि अझ डिजाइन्सहरू नयाँ नयाँ क्रिएट गर्ने हुन्छ नि। अब आफू अरूभन्दा आफू कम हुन्छ कि भनेर कम्पिटिसनमा उत्रिँदा त होइन, केही न केही अझ बेटर गरौँ भन्ने फिल हुन्छ नि त। जस धेरै नै हेल्प हुन्छ सेल्फ डेभलपमेन्टको लागि।
ओके, तपाईँको टाइममा चाहिँ भएको थिएन, अब भयो भने लिनुहुन्छ?
हजुर, थिएन। अफकोर्स लिन्छ।
ओके, पक्कै पनि विनर हुनुहुन्छ तपाईँ, किनभने यति राम्रो dress बनाउनु भएको छ होइन।
Okay, thank you.
Okay दर्शकबिन बुझिसक्नु भएको छ, यो आइआइएफटीले दोस्रो संस्करणमा राखिएको ड्रेस टु इम्प्रेसमा छ। आज यहाँ पार्टिसिपेन्टहरू हुनुहुन्छ धेरै, कसले जित्नुहुन्छ, जसले जित्नुहुन्छ उहाँलाई अग्रिम बधाई। अहिलेसम्म फाइनल भएको छैन, कसले जित्नुहुन्छ त्यो हामी पक्कै पनि खुलासा गर्नेछौँ। यहाँ यति धेरै राम्री गर्लहरू हुनुहुन्छ, उहाँलाई thank you, congratulation भन्न चाहन्छु, किनभने अग्रिम भन्न खोजेको है। सबैजनालाई यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Okay, thank you.